आफ्नो पकाइ हुन्छ, आफ्नो तरिका। मेरो तरिका चाहिँ यस्तो भयो है। सेवा सेमुना नमस्कार सबैजनालाई, गुड मर्निङ। यो चाहिँ पाटाको साग है। आज म पाटाको सागको सब्जी बनाउँदैछु र तपाईहरुले कस्तो तरिकाले बनाउनुहुन्छ, म चाहिँ मेरै तरिकाले बनाउँदैछु पाटाको सागको, भरे म तपाईलाई देखाउँछु है। ल, पाटाको सागको सब्जी बनाउनुलाई तयार हुँदैछु। केलाइसकेँ। यो चाहिँ हामीले आफैले उत्पादन गरेको अर्ग्यानिक हो। केलाइसकेको छु। अब यसलाई ट्याक्कसँगले अब मसिनो काटेर चाहिँ पकाउने गर्छु। तर त्योभन्दा अगाडि अब यसको लागि चाहिने सामग्रीहरू पनि त तयार गर्नु पर्यो नि त, हैन? ए झनै ढाम। पाटाको साग एक नाङ्लो। अब हेर्नुहोस् है, मेरो पानी उम्लिन लागेको छ। यो अलिकति भेन्डी पनि थियो, यहीँ लगाइदिनु पर्यो। यो चाहिँ पिँडालु, कर्कलो पनि भन्छ हाम्रो पान्ता भाषामा चाहिँ याक। याकको पनि यहाँ लगाइदिनुपर्छ, किनभने यसले एकदमै राम्रो गराउँछ। मैले केलाइकन धोइकन सबै गरेर अब यो उम्लेपछि म पाटाको साग लगाइदिन्छु। अनि हामी चाहिँ सकभर हरियो सागपाततिर अनि के के यस्तो सिस्नो अनि यस्तो पाटाको सागतिर चाहिँ म चाहिँ बेसार प्रयोग गर्दिनँ। यसरी अब यो उम्लेपछि म पाटाको साग सही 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 लगाइदिन्छु अनि बनाउँछु, हेर्नुहोस् ल। मैले काटेर मसिनो पनि बनाइसकेँ। अब यता पनि उम्लिन थालिसक्यो है। यता काटेर मसिनो बनाइसकेँ। किन यसरी काटेको भन्दाखेरि चाहिँ ग्यासलाई बचत गर्नको लागि, पाक्नु ओर्नु धेरै समय लाग्छ नि त ग्यासलाई। अनि यता उम्ल्यो, अब म लाउनु थाल्छु है त। सिस्नो भए त कहाँ यसरी पक्रिन सकिन्छ हातले। यो चाहिँ पाटा है, पाटाको साग भन्दो रहेछ। मैले पनि थाहा थिएन पहिला त, जब यता तराईतिर चाहिँ यो हुँदो रहेछ, पहाडतिर त हुँदैन होला सायद। अब यति भएपछि चाहिँ यो धेरै ग्यास खर्च हुँदैन नि त। अब मजाले पाक्छ। त्यस पछाडि फिर्के लायो यसो अलिअलि मकैको पिठोसँग, अन्त तयार भइहाल्छ। तर यसको लागि चाहिँ लसुन अनि खानापा बिटलुम्सी चिम्फिङ भयो भने चाहिँ एकदम दामी हुन्छ। म त्यो पनि तयार गर्दैछु, अहिले म तपाईँहरूलाई देखाउँछु ल। देख्नुभयो, अब यो पाक्छ एकैछिनमा। यो चाहिँ मकैको पिठो है। अब चाहिँ फिर्के लाउने बेला ठिक्क भयो। अब यसरी मकैको पिठो लाउँदै फिर्के लाउनुपर्छ। ल, फिर्के लगाएको चाहिँ देखाउँदैन किनभने म एक्लै छु, त्यही भएर है। ए देख्नुभयो, मैले फिर्के पनि लगाइसकेँ है। कस्तो देखिँदैछ, फिर्के पनि लगाइसकेँ मैले। अब यसमा अब यति भइसकेपछि बिटलुम्सी चिम्फिङ खानापा अनि लसुन लाउनुपर्छ। आहा, यो चाहिँ चिम्फिङ, यो चाहिँ खानापा, यो चाहिँ लसुन कुटेको, यो चाहिँ बिटलुम्सी है। यति लगाइयो भने चाहिँ कस्तो दामी हुन्छ। अब यसमा अरू केही चाहिँदैन सिस्नोमा। तपाईहरुसँग चिम्फिङ बिटलुम्सी खानापा छैन भने लसुन मात्र पिसेर लगाइदिँदा पनि हुन्छ। तेल पनि छैन यसमा, बेसार पनि छैन, नुन स्वाद अनुसार। अब यसरी लगाइदियो। यो चाहिँ एकदमै मलाई चाहिँ सिस्नो र यो उमा चाहिँ एकदम धेरै मनपर्छ। अब 2 मिनट जति छोपिदिएपछि तयारी भयो खानेकुरा।
अनि अब पिठे भातसँग त मिठो हुन्थ्यो, यहाँ पिठे भात पनि छैन। अब धानको भातसँग खानुपर्छ। पहिला पो गाउँमा धानको भात खानु पाइँदैन थियो, अहिले यहाँ पिठे भात खानु पाइँदैन। ए कस्तो देखिरहेछ, राम्रो देखिरहेछ नि। खानु मन लाग्यो तपाईँलाई? अब 2 मिनट छोपिदिन्छु ल, अनि तयारी आउनुहोस् है खानालाई। आफ्नो पकाइ हुन्छ, आफ्नो तरिका। मेरो तरिका चाहिँ यस्तो भयो है। यो पाटाको साग पकाउने, अब चाहिँ मामसँग खाने। अब माम खानु लागेको है। यो चाहिँ पाटाको साग सिस्नो जस्तै बनाएको, अनि यो चाहिँ अकबरे लसुन हालेको, अनि यो चाहिँ माम हो। खासमा पिठे भात हुनुपर्ने, अब यहाँ छैन, त्यही भएर चामलको भातसँगै धानको भातसँगै खानु लागेको। दामी। ल तपाईँहरू पनि पकाइ खानुहोला, स्वास्थ्यको लागि पनि राम्रो हुन्छ। ल फेरि अर्को भिडियोमा भेटौँला। सेवा अलाङ्ने हेरिदिनु भएकोमा। म चाहिँ खानु थालेको।